हामी अस्थिरताको कुरा चिच्चाइ चिच्चाइ गर्छौं, देशको माया लाग्यो भन्दै नेपालका नेतालाई गाली गर्छौं, तर एक दिन हामी नेपाली नै रहेनौं भने, रातारात हामी भारतीय नागरिक भयौं भने अब कसलाई गाली गर्थ्यौं होला? हामी वीर गोर्खाली हुन्थ्यौं या शरणार्थी हुन्थ्यौं होला? यो परिकल्पना मात्र नभई अहिलेको तितो यथार्थ हो। आउनुहोस्, आज नेपाली सीमाका जंगे पिलरहरू कसरी आफै हिँड्दैछन् भन्ने विषय प्रस्तुत गरौं। नेपाली सीमाको रक्षा सेनाले भन्दा बढी मधेसमा मधेसीले र पहाडमा पहाडियाहरूले गरेका छन्। सर्वसाधारण जनतासँग त्यति धेरै सामर्थ्य पनि छैन कि छिमेकी मुलुकको प्रतिगमन सहेर बसुन्, जसरी नेपाली नेता, नेपाली सुरक्षाकर्मी सहनशील बनेर बसेका छन्। दिनहुँ जसो पूर्वी तराईका सिमानाहरू रातारात सारिन्छ र त्यसको विरोध गर्दा त्यहाँका जनताले उल्टै भारतीय सुरक्षाकर्मीको दमन खेप्नु परेको छ। केही स्थानीयको भनाइ अनुसार महेन्द्र राजमार्ग नभएको भए अहिले भारतीय सुरक्षाकर्मीहरू नेपाली जंगे पिलर नेपालको चुरे पहाडमा पुर्याइसक्थे। देशको सीमा रक्षाको चासो भन्दा नेपाली नेताहरूलाई आफ्नो पद रक्षा प्राथमिक विषय लाग्ने गरेको छ। सचेत र स्वाभिमानी नेतृत्व त एकादेशको कथा मात्रै भयो।
नमस्कार, आजको लागि यति नै। भेट्छौँ अर्को भिडियोमा।